बिगटक इन टिकटकको साँझको सेसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले भर्खर ताजा ताजा एउटा खबर आएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमा रवि लामिछानेको ठाउँमा कुलमान घिसिङ अर्थात् अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङलाई राख्ने भन्ने हल्ला चलेको छ। यति धेरै सनसनी मचिएको छ कि एक थरी मानिसहरू खुसी भएका छन्, जय जयकार गरिरहेका छन्, वाह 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 वाह। अब राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईको कायाकल्प हुने भयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा सुनमा सुगन्ध थपिने भयो भनेर एक थरीले ताली पिटेको देखिन्छ भने एक थरीले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त रवि लामिछाने हो। कुन्नी के भनेकै, कुन्नी के चिसो भनेकै, कुन्नी के भने जस्तै रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो। रवि लामिछानेलाई बाइकट गरेर ऐरे गैरे नत्थु खैरे नन्दी भृङ्गी काल कपाल महाकाल साकिनी टाकिनीहरूलाई ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी आज जे जति हैसियतमा छ, जे जति सांगठनिक हैसियतमा छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेर फुरफुर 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 गरिएका तोसीमा कार्कीदेखि लिएर तपाईको चाहिँ नि स्वर्णिम वाग्लेसम्मका, डिपी अर्यालदेखि लिएर मनिष झासम्मका जति पनि मानिसहरू छन् तिनको पछाडिको शक्ति स्वामित्वको एउटा ऊर्जा भनेको रवि लामिछाने हो। रवि लामिछानेको क्रेजबाटै राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेलाई हटाउने हो भनेको चिनिया जनवादी क्रान्तिको इतिहासबाट माओ सेतुङलाई हटाए जस्तै हो, भियतनामको क्रान्तिबाट होचिमिनलाई हटाए जस्तै हो भन्ने विश्लेषण भइरहेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेको ठाउँमा कुलमान घिसिङलाई ल्याउनु भनेको त्यसले एउटा न्यारेटिभ स्थापित गर्दछ। आखिर अन्ततः त विदेशी शक्ति केन्द्रहरूले सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको क्रेजलाई भजाएर एउटा संगठित शक्ति तयार गरे, राष्ट्रिय स्वतन्त्र पार्टी तयार गरे, जनमत कलेक्सन गरे। अहिले आएर रवि लामिछानेलाई बाइकेट गरेर तिनै तत्त्वहरूको हालीमुहाली पार्टीभित्र भयो र तिनै तत्त्वहरूले अन्ततोगत्वा एमसीसी पक्षधर प्रो अमेरिकन कित्ताका कुलमान घिसिङलाई नै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व हस्तान्तरण गर्दैछन् भन्ने एक खालको जुन आशंका थियो त्यसले बल पाउने नै छ। र राष्ट्रिय स्वतन्त्र पार्टी पनि विदेशी खेताला पार्टी नै रहेछ, यो राष्ट्रवादी पार्टी होइन रहेछ भन्ने नै प्रमाणित हुन्छ। त्यसैले रवि लामिछानेलाई जतिसक्दो चाँडो जेलबाट निकाल्ने, मुद्दालाई चाँडो फर्चोट गर्ने र उनलाई कानुनी रूपमा पूर्वाग्रह रहित ढंगले छानबिन गरेर मुद्दा चलाएर आवश्यक रूपमा क्लिन चिट दिएर राष्ट्रिय राजनीतिमा फेरि पुनरागमन गराएर उनकै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी आगामी निर्वाचनमा गयो भने मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व रहनेछ। रवि लामिछानेलाई बाइकट गरेर कुलमान घिसिङ जस्ता मानिसहरूलाई ल्याउनु भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भड्खालोमा जाक्नु हो भन्ने खालको राष्ट्रिय स्वतन्त्र पार्टीका हामी जस्ता शुभचिन्तकहरूको माग छ। बरु रवि लामिछानेकै नेतृत्वमा रवि लामिछानेकै अध्यक्षतालाई कायम राखेर कुलमान घिसिङ पनि पार्टीमा जाउन्, बालेन शाहहरू जाउन्, सबै जाउन्, त्यसमा कुनै फरक परेन। तर रवि लामिछाने बिना अरू कुनै ऐरे गैरे नत्थु खैरे आएर पार्टीको नेतृत्व सम्हाल्दाखेरि त्यस्तो क्रेज बाँकी रहँदैन राष्ट्रिय स्वतन्त्र पार्टीमा, जुन क्रेज अहिले रवि लामिछानेको नाममा छ। बिस्तारै रवि लामिछानेको क्रेज घट्दै गएको, जेलबाट फरार भएको, त्यो जेलबाट रवि लामिछानेलाई फरार गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भनिएकाहरू मनिष झादेखि लिएर ज्वाला सङ्ग्रौलाहरू जस्ता मानिसहरूको त्यहाँ भूमिका देखिएको हुँदा कतै रवि लामिछानेलाई यस्ता यस्ता फन्डामा फसाएर बदनाम गर्ने र अरू कुनै पात्रहरूलाई पार्टीमा हुल्ने षड्यन्त्रमा यिनै तत्त्वहरू मैले अघि नाम लिएका मानिसहरू पनि लागेका त छैनन् भन्ने आशंका पनि गर्न सकिन्छ। अर्थात् रवि लामिछानेको क्रेज डाउन गर्नको लागि रासोपा भित्रकै नवप्रवेशीहरू, स्वर्णिम वाग्लेहरू या सोभिता गौतम जस्ता प्रचण्ड निकट पात्रका श्रीमतीहरू नै छिरेर रवि लामिछानेलाई बदनाम गर्ने षड्यन्त्रमा लागेका त होइनन् भन्ने आशंकाले पनि बल पाउँछ कि रवि लामिछानेलाई बिस्तारै पार्टीबाट आइसोलेसनमा राखेर अरू नै मान्छेहरू आएर पार्टीमा हालिमुहाली गरेका छन् भन्ने कुराको एउटा आशंकाले बल पाउँछ। त्यसैले त्यस्तो रवि लामिछानेको पार्टी अबको चुनावमा जानु पर्यो जस्तो पहिला फेस थियो। यो पार्टीलाई नवप्रवेशीहरूले कतै बिगारेका त होइनन् भन्ने आशंकालाई बल पुग्ने गरी यदि रास्वपाले आगामी निर्णयहरू गर्यो भने रास्वपाको पनि तपाईको अस्तित्व संकटमा पर्न सक्छ, जुन हिजोकै पुराना राजनीतिक दलहरूको लागि फाइदाकै कुरा हो। त्यसैले कतै मेरो आशंका छ कांग्रेस, एमाले, माओवादीका नन्दी भृङ्गीहरू रास्वपाभित्र छिरेर रास्वपालाई भित्रभित्रै खोक्रो बनाइरहेका त छैनन्, ती धुन्धुकारी त होइनन् भनेर पनि सच्चा रवि भक्तहरूले, सच्चा रास्वपावादीहरूले खोज्नुपर्ने बेला आएको छ भन्दै आजको यो सन्ध्याकालीन हट बिगटक इन टिकटकबाट बिदा चाहन्छु र आजको लागि बिगटकको यो सिलसिला यही समाप्त हुन्छ। भोलि बिहान फेरि नयाँ घटनाका साथ, नयाँ विश्लेषणका साथ, न कसैको त्रास न कसैको आस, कुरा गर्छ खास, सधैँ बिन्दास कुसुम बिन्दास हाजिर हुनेछ। धन्यवाद, शुभरात्रि।